सबै जसलाई भूतको छाया छ त्यसको सेवाको लागि है। हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome my YouTube channel. सम्पूर्ण साथीहरूलाई दुई हात जोडी नमस्कार र जय नेपाल भन्दै आजको ब्लग सुरु गर्दै आज म चाहिँ मेहन्दीपुर बालाजी खाटुश्याम भन्ने मन्दिर छ मेहन्दीपुर बालाजीमा। आज एकै बिहानै 5:30 बजेको छ, 5:30 बजे हामी जाँदैछौँ र मेहन्दीपुर बालाजीको मान्यता चाहिँ एकदम भव्य रूपले मान्ने गर्छन् र उहाँ जति पनि श्रद्धालुहरू र भक्तजनहरू हुनुहुन्छ उहाँहरू आफ्नो विशेष केही मन्नतहरूको लागि र भूत प्रेत, कसैलाई भूत प्रेत र केही छलकपट भएको छ भने मेहन्दीपुर बालाजीमा जाने हो भने एकदम एकदम क्लियर भएर आउनुहुन्छ। तपाईँ 3 पटक जानुभयो भने एकदम रोग कष्टबाट मुक्त भएर आउनुहुन्छ। एकदम राम्रो मन्दिर छ मेहन्दीपुर बालाजीमा। यदि तपाईँहरू पनि जान इच्छुक हुनुहुन्छ भने जानुहोला। म अब ठ्याक्कै गाडीमा चढिसकेपछि र उहाँको हल्का भ्युजहरू तपाईँहरूलाई देखाउँछु, अरू बाँकी कुरा भिडियोबाटै। गाडी अहिले तेल भराउँदैछु। एका बिहानै बिहानै अति राम्रो मौसम भएको छ र मैले भिडियोहरू तपाईँहरूलाई स्किप गरेर देखाएको छु। छन त यो धेरै लामो छ, 250 किलोमिटरको बाटो हो, त्यही भएर मैले तपाईँहरूलाई यो भिडियो स्किप गरेर देखाएको छु। भिडियोलाई माया गरिदिनु होला। ल फाइनली गाडी पार्किङ गरियो। ल अब मन्दिरतिर जाँदैछौँ हामी। यो मन्दिरको बाटो हो। अघि मेरो साउ अनि पछि पछि म है। यहाँ मन्दिरबाट अब तपाईँले केही ल्याउन चाहनुहुन्छ भने यता पनि छन्, यता पनि छन्। यदि तपाईँहरू हिँड्न सक्नुहुन्न भने त्यता ई रिक्साहरू पनि छन्, ई रिक्साबाट पनि जान मिल्छ। अब यहाँबाट हामीले प्रसाद लिँदैछौँ। मैले मेरो लागि र साउले आफ्नो लागि लियो र अब मन्दिरमा छिरिसकेपछि कुरा गरौँला। यो मन्दिरको एक्जिट हो। यहाँ हेर्नु न, यहाँ जति पनि श्रद्धालुहरू छन्, भक्तजनहरू छन्, जसलाई भूत प्रेतको साया छ उहाँहरूले यसरी डोरी बाँध्छन् र तालाहरू पनि लगाउँछन्। अब एकैछिन तपाईँहरूले हेर्नुहोला भिड कति हुन्छ। यो देख्नलाई नर्मल मन्दिर जस्तो छ, तर यो मन्दिरको मान्यता भनेको एकदमै विशेष छ। यहाँ जसलाई पनि ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ कति भिड छ। यहाँ जसलाई पनि भूत प्रेतको साया छ र अब हेर्न सक्नुहुन्छ यहाँ कति कराउँछन्। यहाँ राम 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 भन्छन्। जसलाई भूत प्रेतको साया छ ऊ अलग्गै बाहिर आउँछ। यही भिडबाट जाने हो। तर भित्र चाहिँ जो मेन मन्दिर छ त्यहाँ हल्का यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ, यहाँ भिडियो बनाउन दिएको छैन। यहाँ भिडियोग्राफी फोटो मना छ भनेर यसरी भिडियो बन्द गरिदिएको छ। बाहिर निस्किसकेपछि कुरा गरौँ।
बालाजी मन्दिरको पण्डितजीहरू हुनुहुन्छ यहाँहरू। मलाई धेरै भिडियो बनाउन मलाई अलि डर लाग्यो, त्यही भएर यसरी हेर्न सक्नुहुन्छ।
यो सबै जसलाई भूतको छाया छ त्यसको सेवाको लागि है। यो मन्दिर यति मान्यता छ नि यो मन्दिरको। अनि जति पनि छन् नि सब झाडा पखाला गर्ने।
मन्दिरको दर्शन गरियो, अब बाहिर जाँदैछौँ।
अंकल राम मंदिर में चलेंगे, पिछली बार तेरे को लेके नहीं गया था, भूल गया था। ये सामने राम मंदिर है, हनुमान जी की फोटो और राम जी दोनों एक दूसरे को देख रहे हैं। अगर तू अंदर से खड़ा होगा ना अभी देखेगा तो बालाजी महाराज दिख रहे हैं।
यो जति पनि भूत प्रेतबाट ग्रसित हुन्छन् उहाँको लागि मात्रै हो है झाडा पखाला गर्नु।
ल फाइनली दर्शन गरेर अब घरतिर फर्किँदैछौँ। अब यहाँको नजाराहरू हेर्नुहोस्। अनि उता मन्दिरतिर जाँदा पनि हजुरहरूलाई भ्युज देखाएको थिएँ। अब हल्का घरतिर फर्किँदाखेरि पनि अब मालिकहरू सुतेछ, म चाहिँ अब बोल्न चाहिँ मिल्दैन होइन, त्यही भएर यसो भिडियो भए पनि बनाऊ भनेर हल्का भिडियो बनाएको छु। माया गरिदिनु होला जति पनि मेरा युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन पर्यो भने सेयर गरिदिनु होला। अब लगभग लगभग मैले यो भिडियो धेरै लामो हुन्छ भनेर काटेर बनाएको छु। अब घर पुगिसकेपछि final video।
Thank you so much, लास्टसम्म भिडियोलाई हेरेर माया गरिदिनु भयो। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र हजुरका केही सुझाव सल्लाहहरू केही छन् भने कमेन्ट बक्समा छोड्नुहोला।